सो वेल, मैले चाहिँ त्यो क्वेसन नम्बर हल्का उमा झुकेको थिएँ, क्वेसन नम्बर 2 को सीमा मैले बल्ल बुझेँ, हल्का मैले सिक्वेन्स उल्टो गरेको रहेछु। सो क्वेसनले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हामीसँग एउटा ज्योमेट्रिक मिन छ, त्यसलाई चाहिँ हामीले कुनै दुई नम्बरभित्र हाल्छौँ र छुट्टै पछि फेरि अर्को जो एर्थमेटिक मिनलाई फेरि त्यही नम्बरमा अथवा अर्को नम्बरभित्र हाल्छौँ भन्ने रहेछ होइन। सो अब एउटा सिक्वेन्स फर्म हुन्छ, मानौँ कि लेट ए एन्ड बी, यो भनेको सीको है, टूको C, B be two numbers. अब फर ज्योमेट्रिक मिनको लागि यसलाई कसरी यसलाई गरिरहेछ भन्दाखेरि चाहिँ एउटा ए भयो, एउटा जी भयो, एउटा बी, एउटा सिक्वेन्स फर्म भएर चाहिँ ज्योमेट्रिक मिनको लागि मैले छुट्टा भनेपछि अब G is equal to root AB, G square भनेको एबी हो, यहाँसम्म बुझ्नुभयो? जी स्क्वायर भनेको एबी हो। अब फेरि हामीले एर्थमेटिक मिनको लागि गर्छौँ, ए भएको एउटा पी भयो, एउटा क्यू भयो, एउटा बी भयो। अब पी निकाल्ने फर्मुला के हो? पी कसरी निकाल्न सक्छौँ हामीले? अथवा P is equal to well so यो पी छ नि, पीलाई हामीले यसो लेख्न मिल्यो, पीलाई माथि एकचोटि टर्म मानेर, एउटा टर्म मानेर अथवा डी is equal to अथवा डी is equal to एउटा पी माइनस ए गर्न मिल्यो एकचोटि, अर्को डी भनेको हामीले क्यू माइनस पी गर्न मिल्यो कि मिलेन? अब त्यो दुईवटा कम्बाइन गरेपछि P minus A is equal to Q minus P, P छ two P is equal to Q plus A छ, सरी यो ए हो है, ए यस्तो छ, वही बत्ती गयो। सो एउटा यसको लागि भयो। अब बीको लागि पनि हामीले यसमा बी पनि हाल्नु इन्सर्ट गर्नु छ नि त। सो अब बीको ठाउँमा पनि गर्नु पऱ्यो होइन। सो हामीले Q minus P is equal to B minus Q गर्न मिल्यो नि त। अब क्यूलाई यता पठाएपछि के हुन्छ, टु क्यू भइगयो is equal to B plus P, two Q minus B यता पठाइदियौँ हामीहरूले, यो एउटा इक्वेसन बन्यो, पीको इक्वेसन बन्यो नि त। सो क्यूको इक्वेसन गर्नलाई पनि टु क्यू भइगयो नि त, उतापट्टि minus Q is equal to, oh shit मैले के गरेँ, उल्टो गरेँ कि मैले, यतापट्टि यो क्यू माइनस पी भयो नि त, अब क्यू उतापट्टि टु क्यू गएको, हामीले बिलमा गर्ने है। सो वेल टु क्यू भइगयो minus P is equal to B भइगयो, एउटा इक्वेसन यसको लागि भयो। त्यसपछि त्यसै गरी हामीले अब ए को लागि इक्वेसन यहाँ आयो नि त, ए को लागि पनि छुट्याइदिउँ हामीले होइन। Two P minus Q is equal to A भइगयो, इक्वेसन यो सेकेन्ड भइगयो। अब यता हामीलाई G square is equal to G square is equal to AB हामीसँग छ नि त, एमा पुट गरिदिनु पऱ्यो। ए भनेको कति हो हामीसँग two P minus Q into B भनेको कति हामीसँग टु क्यू माइनस पी, हामीलाई चाहिएको यही हो। सो प्रुफ भएको हामीसँग यति नै हो, यति नै हो कि प्रुफ गर्ने हामीहरूले त्यही भनेछ। सो यो पनि प्रुफ भइसक्यो हामीसँग। त्यसपछि हामी गर्छौँ क्वेसन नम्बर टूको डी गर्छौँ म भाइ। सो टूको डी भने चाहिँ सो हामीसँग एर्थमेटिक मिन छ दुईवटा क्वान्टिटी बिच। सो एउटा ए भयो, एउटा ए भयो, एउटा बी भयो, एउटा सिक्वेन्स भयो एर्थमेटिकको लागि होइन। सो ए भने के हुन्छ अब यो A plus B upon two हुन्छ अभियसली। त्यसपछि हामीलाई अर्को छ हार्मोनिक मिन दिएछ, हार्मोनिक मिन पनि फेरि यस्तै गरेछ, एउटा ए छ, एउटा हार्मोनिक मिन छ, एउटा बी छ। हार्मोनिक मिन निकाल्ने फर्मुला के, two AB upon A plus B, यसरी हो नि त। यसलाई हामीले अब पहिलो यसलाई त साइड देखायो नि त, यो A minus A upon A minus H into A वाला इक्वेसन राख्ने, मतलब यो टर्म राख्ने left hand side is equal to A minus A भयो, यता ए माइनस एच भयो इन्टु बी माइनस ए भयो, यतापट्टि बी माइनस एच भयो होइन। यसले नै हामीले यो बराबर चाहिँ हामीलाई is equal to A upon H निकाल्नु छ होइन, यो टर्म निकाल्नु छ हामीहरूलाई। सो अब एमा पुट गरिदिउँ, ए भइगयो, ए भनेको हामीसँग A plus B upon two हो। सो ए भने ए नै हो, बी भने के हो two AB upon A plus B हो। सो इन्टु भयो, बी भने एज it is हो, बी ए भने अब A plus B upon two हो, सो त्यसपछि यता गर्दा बिएच भनेको के हो? 2ab a plus b हो। अब 2a minus a minus b upon 2 भइगयो। त्यो क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ हजुर माथिपट्टिको यो। त्यसपछि ए प्लस बी भयो। अब यता a square plus ab minus 2ab भयो होइन। So into 2b minus a minus b upon 2 हुन्छ। A plus b as it is हुन्छ यतापट्टि। So ab plus b square minus 2ab। अब यसलाई गर्छौँ हामी चाहिँ a minus b upon 2 into a plus b upon a square minus ab छ होइन। सो इन्टु भएको अब एउटा टु बी भनेपछि b minus a upon 2 भएको इन्टु ए प्लस बी भएको यतापट्टि बी स्क्वायर यो घट्यो माइनस एबी बन्यो। यो क्यामेरा एङ्गलले के मिल्दैन त्यहाँ भने बल्ल अहिले। अब a minus b as it is छ upon 2 into a plus b भयो। कमन हामीसँग ए आयो, ए माइनस बी भयो होइन, इन्टु बी माइनस यतापट्टिबाट आयो 2 into a plus b, b common आयो, बी माइनस ए भयो। यो कट्यो, यो कट्यो भनेपछि हामीसँग के बच्यो? A plus b upon 2a into a plus b upon 2b बच्यो। अब हामीलाई प्रुभ गर्ने भनेको एउटा ए अपन एच प्रुभ गर्नुपर्ने हो नि त। सो वेल अब हेर्नु है, यसलाई हामीले एच गराइदिनु पऱ्यो, यसलाई ए गराइदिनु पऱ्यो नि त। एर्थमेटिक, अब एर्थमेटिक भनेको के हो? A plus b upon 2 हो कि होइन? अब यो टूलाई हामीले यतापट्टि फुत्काइदिउँ, सरी बीलाई यतापट्टि हालिदियौँ भनेपछि यो एर्थमेटिक प्रुभ भइसक्यो। अब हार्मोनिक भनेको के हो? 2ab upon a plus b हो कि होइन? हो कि होइन? सो यदि इनकेस हामीले यदि यसलाई हार्मोनिकमा गराउन सक्यौँ भने यो प्रुभ भइहाल्छ नि त। सो एकचोटि यसलाई एमा सुरुमा एमा ट्राई गरौँ, त्यसपछि यसलाई जोगाउन कसरी गर्ने भनेर है। So a plus b upon 2ab यता यसले यसलाई मल्टिप्लाई गर्यो, त्यही भएर बी आयो है, into a plus b upon 2 भयो नि त, बी यता गएको भइसक्यो। A plus b upon 2ab into यो भने एर्थमेटिक होइन, त्यसलाई ए लेखिदिएँ मैले त्यही भएर। सो अब यसलाई प्रुभ गर्नु पर्छ, जसरी हामीले एच गर्नु पऱ्यो। एच भनेको अपनमा छ, हेर्नु है, यसमा अपनमा छ भनेपछि यसलाई अपनमा लग्नु पऱ्यो। एर्थमेटिक वास्तवमै फर्मुलामा छैन, तर हामीले यसरी लेख्न सक्छौँ कि सक्दैनौँ? 2ab upon a plus b लेख्न सक्छ कि सक्दैनौँ? हामीले यसलाई सक्छ हो कि नै? Because हेर्नु है, ए प्लस बी अपन टु एबीलाई हामीले यदि 1 upon 2ab upon a plus बीमा लेख्यौँ भने यसलाई चाहिँ हामीले यो वान एट हुन्छ, यो ए भनेको ए प्लस बी माथि जान्छ नि त, इन्टु भएर a plus b upon 2ab same as it is आउँछ, त्यही भएर हामीले यस्तो फर्ममा लेखेको भइसक्यो नि त। सो वेल वान भएको अपन भएको, अब 2ab upon a plus भनेको हामीसँग हार्मोनिक मिन हो नि त, यतापट्टि यहीँ निकालेछ हामीले कतै एच भनेको 2ab upon a plus b हो नि त। सो यतापट्टि हामीले एच लेखिदिउँ into a, that implies a upon h prove भएको हामीसँग। अब यति नै हो हामीले मागेको कुरा। सो अब क्वेसन हामीले E number, question number E गर्छौँ हामीले। सो क्वेसन नम्बर ईमा के भनेपछि हामीसँग एबिसी भनेको हाम्रो एर्थमेटिकको टर्ममा छ भनेपछि एबिसी भनेको इन एपीमा छ। सो हामीले प्रुभ गर्ने कुरा भनेको यता b square is equal greater than AC भनेको छैन, बी स्क्वायर भनेको एसीभन्दा ग्रेटर देन छ भन्ने हामीलाई डिनोट गर्ने भनेको छ यसले। सो यसको लागि हामीले के गर्न सक्छौँ होला? B square is greater than AC. So त्यसको लागि हामीले बी निकाल्नु पऱ्यो सुरुमा है। बी भनेको के हो? 2ac, sorry a plus c upon 2 हो नि त। सो एमा पुट हामीले पहिला बी स्क्वायर निकालौँ भाइ। B square is greater than AC भनेको छैन, प्रुभ गर्नु पऱ्यो हामीले। अब बी भनेको ए प्लस सी अपन वानभन्दा ठुलो हो भन्नु पऱ्यो है। अब एम स्क्वायरिङ गरिदिउँ एकचोटि हामीलाई यो टर्मलाई, स्क्वायरिङ बोथ साइड्स भनेर बी स्क्वायर बन्यो यतापट्टि, यतापट्टि ए प्लस सी अपन टूको होल स्क्वायर बन्यो नि त, स्क्वायरिङ गर्न पायो नि त, त्यही भएर गरेको हामीले, right. So b square is equal to a square plus two ac plus c square upon two भयो नि त। अब यता टु बी स्क्वायर आएको। सो ल b square greater than AC भनेछ भनेपछि ल बी स्क्वायर उतापट्टि गएछ ल होइन। So b square is equal to a square plus c square 2ac upon 2 भयो, right. B square is equal to a square plus c square upon 2 plus AC हो नि त। एसी आयो, एसी आयो, प्रुभ गर्ने कुरा बिसी र एसीमा प्रुभ गर भन्यो हामीलाई होइन। बिसी योभन्दा बराबर छैन ल है, बिसी र यिनी सबै टर्म इक्वल छन्। इन केस यदि यो टर्म हट्यो भने चाहिँ, यदि यो टर्ममा केही चेन्जेस आयो भने यो अभियसली ठुलो हुन्छ योभन्दा भनेर निकाल्न सक्यो हामीले। त्यसको लागि हामीले के गर्न सक्छौँ होला? बी स्क्वायर ठुलो छ भने हामीले कसरी निकाल्न सक्छौँ कि b square is greater than AC भनेर कसरी निकाल्न सक्छौँ होला हामीले? एकछिन केही गेस गर्नु त हजुरहरू। सोच्नु सोच्नु सोच्नु, think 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 think. So हामीले चाहिँ यसलाई एबिसी इन एपी छ, prove that B is greater than AC भन्दा ठुलो हो। सो हामीले यसमा एकछिन वेट है। सो बी ग्रेटर हुनको लागि चाहिँ यो एकछिन है, बी स्क्वायर माइनस एसी हुन्छ नि, यो भनेको जिरोभन्दा ठुलो हुनु पऱ्यो त्यसको लागि। सो हामीले बी स्क्वायर माइनस एसी निकाल्ने एकचोटि होइन। बी स्क्वायर हामीसँग छँदैछ, बी स्क्वायर भनेको हामीसँग कति हो? बी स्क्वायर भनेको हामीसँग a square plus c square upon two हो कि होइन र, plus AC minus AC is greater than zero हुनु पऱ्यो नि त। यो अब यो कट्यो, a square plus c square over two is greater than zero। यो कुरा यो स्टेटमेन्टले प्रुभ गरिदिन्छ कि ल है, कसरी भयो भन्नु होला हजुरहरू। ल यो जिरो नलेख्नुहोस् एकचोटि ल है, हामीलाई थाहै छैन कि ठुलो भयो भने थाहै छैन। ल हामीलाई प्रुभ गर्ने भने चाहिँ b square is greater than AC होइन। सो हामीले चाहिँ बी स्क्वायरसम्म यहाँसम्म निकाल्यौँ, हामीहरूले इभ्यालुएट गऱ्यौँ, राइट। सो अब एकचोटि हजुरले मानौँ कि ल आफूले सपोज गरेको ल मिल्छ कि यसले यो ठुलो हो भन्न मानेछ, तर आफै हामीले सपोज गऱ्यौँ ल बी ठुलो, बी स्क्वायर ठुलो हो भन्यौँ, त्यसको लागि चाहिँ हामीले लेख्न मिल्यो नि त, ठुलो भने पोजिटिभ आउनु पऱ्यो, बी स्क्वायर माइनस एसी चाहिँ पोजिटिभ आउनु पऱ्यो नि त। सो यसको लागि हामीले गऱ्यौँ बी स्क्वायर भनेको के हो, a square c square upon two plus AC भएको, यो माइनस एसीका एसी नै छँदैछ होइन। अब यो भने यो कटिगयो, a square plus c square upon two, जुन यो टर्म आयो होइन। ल ए र सी भनेको ल जुनसुकै टर्म होस् नेगेटिभ भए पनि स्क्वायरले त पोजिटिभ गराइदिन्छ कि गराइदिन्न? गराइदिन्छ। ल मानौँ यो स्क्वायरिङ गरेर ल टू नै आउला होइन, ल अपन टू आयो भने ल वान वान भयो कि नै जिरो भने ठुलो भयो कि भएन भनेपछि is greater than zero. Since we can say that b square is greater than AC, यसरी प्रुभ भएको कि। यदि हजुरहरूले बुझ्नु भएन भने हामी एउटा यस्तो कुरा हामीमा पनि पढ्यो हो नि त, त्यो के भन्छ कम्प्लेक्स नम्बरमा पनि पढेको हामीहरूले होइन, ट्रायङ्गल इनइक्वालिटीमा लास्ट प्रुभ गर्ने बेला। सिम्पल बुझ्नुहोस्, एबिसी एपीमा छ, बी स्क्वायरलाई is greater than AC, AC भन्दा बी स्क्वायर ठुलो छ प्रुभ गर्नु छ भनेपछि बी भनेको a plus c upon two हो कि होइन? हो। हामीले एकचोटि यसलाई स्क्वायरिङ गरिदिउँ, राइट, हेर्नको लागि स्क्वायरिङ गरिदिउँ।
स्क्वायरिङ गर्दाखेरि चाहिँ इभ्यालुएट गऱ्यौँ, B A square plus two AC plus C square upon two गऱ्यौँ, स्प्लिट गरिदियौँ हामीले नि, स्प्लिट गरेको नि त तलपट्टि। त मतलब यो लग्दा पनि हुन्छ, केही फरक त पर्दैन, तैपनि हामीले स्क्वायरिङ गरिदिएको हो, बुझ्नुभयो नि। नत्र हेर्नु है ल, यो वाला टर्मलाई यो भनेको ए प्लस सीको यत्तिकै स्क्वायरको टर्ममा छ। ल बी स्क्वायर माइनस एसीमा यो हालिदिनु भने अभियसली पोजिटिभ भइगयो नि त यो, त्यही भएर हामीले छुट्याइदिउँ पछि यसलाई। अब त्यो नगर्दा केही फरक त पर्दैन, तैपनि ल हामीले गऱ्यौँ, यसलाई हामीले फ्याक्ट इभ्यालुएट गरिदिउँ। A square plus two AC plus C square upon two आयो, हामीले A square plus B square upon two गऱ्यौँ, प्लस एसीलाई छुट्याइदिउँ भनेपछि B square is equal to A square plus C square upon two plus AC आयो कि आएन? आयो। अब हामीले ल सपोज क्वेसनले भनेछ कि बी स्क्वायर एसी भन्दा ठुलो छ भनेछ नि त। सो हामीले सपोज ल मानिदिउँ कि ल बी स्क्वायर ठुलै छ होइन। अब बी स्क्वायर एसी भन्दा ठुलो हुनुको लागि त बी स्क्वायरदेखि एसी घटायौँ भने त्यो भनेको पोजिटिभ आउनु पऱ्यो या ग्रेटर देन जिरो आउनु पऱ्यो नि त। सो त्यही भएर बी स्क्वायर भनेको A square plus C square upon two plus AC हो र माइनस एसी छँदैछ, माइनस एसी माइनस एसी कट्यो भनेपछि हामीसँग A square plus C square upon two आयो। अब कुनै पनि टर्ममा हामीसँग पर्फेक्ट स्क्वायर छ दुईवटा टर्मको, यतिमा जुनसुकै भ्यालु भए पनि हामीसँग पोजिटिभ आउँछ नै आउँछ, त्यसले के प्रुभ गर्छ? B square is greater than AC. So यतिकै प्रुभ भएको हाम्रो टर्म, बुझ्नुभयो। सो मैले चाहिँ क्वेसन नम्बर 1 र 2 को कम्प्लिट गरिसकेँ। अब म 3, 4, 5, 6, 7 चाहिँ नेक्स्ट भिडियोमा हाल्नेछु। So thank you so much watching guys and subscribe my channel, like गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you, bye.